पैँचो दिनु हो। यस्तो शब्द सुनेर गरिबका आँखामा आँसु टिलपिल हुन्छ र ऊ जुरुक्क त्यहाँबाट उठ्छ र फेरि पनि फर्केर साहुजीलाई नमस्कार म जान्छु भन्छ। त्यो बेलामा उसको आँखाको आँसु देखेर साहुजीले भन्छ, ल म दिन्छु, तर तेरो घर मलाई बास गरिदे, बिना धितो त म तँलाई ऋण दिन सक्दिनँ भन्छ। त्यो पनि ऊ मन्जुर हुन्छ र आफ्नो बालबच्चा बसिरहेको घरको झुप्रो बास गरिदिन्छ र ऊ त्यो पैसा लिएर घर जान्छ। अनि केही दिनपछि ऊ विदेश जान्छ। विदेशमा परिश्रमको मोल थाप्न थाल्छ, थाप्दै थाप्दै जान्छ, त्यो पैसा तिर्दै जान्छ, परिवार जान्छ र ऊ पनि सारा पीडा भुलेर रमाउन थाल्छ। साहुजीको पैसा ब्याज सहित फिर्ता गर्छ। ऊ गरिब थियो तर बेइमान त थिएन। ऊ गरिब थियो तर बेइमान त थिएन। गरिबको कोखमा जन्म लिनु उसको दोष थिएन। इमान्दार कमाएको थियो भने उसको दोष हुन्थ्यो, तर त्यो पाप उसमा थिएन। र सबै व्यवहार मिलाएर केही अलिकति साथमा पैसा लिएर अनि परिवारसँग फेरि विदेशबाट घर फर्किन्छ। फर्किसकेपछि त्यो साहुजीलाई फेरि भेट्न त्यही घरको ढोकामा प्रवेश गर्छ। उसले सकेको केही सानो उपहार साहुजीको लागि लिएर जान्छ र दिन्छ। त्यो बेलामा साहुजीले पहिलाकै जस्तो सोध्छ र भन्छ, त जस्ता दुई कौडी काले मलाई म जस्ता साहुजीलाई उपहार, हा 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 गरेर फेरि हाँस्छ। त्यो सुनेर त्यो गरिबले के साहुजीलाई, साहुजी अचम्मको शब्द हुँदो रहेछ यो गरिब शब्द पनि, जसको अगाडि यो शब्द लाग्छ, जसको उसको जीवन भुइँमा फलेको फर्सी जस्तो उँधो न उँभो हुँदो रहेछ। अचम्मको छ यो समाज अनि यो समाजका मानिस अनि यो समाजको परम्परा अनि रीतिरिवाज। त्यही मानिसले बनाएको समाजमा मानिसको मूल्याङ्कन हुँदैन। यसको कारण हो पैसा। पैसा त्यो शब्द रहेछ जसले हर ती नराम्रा कुराहरूलाई पर्दा लगाउने काम गर्छ। गरिब इज्जतको जीवन जिएर पनि बर्बाद हुन्छ अनि वाला लाखौं गल्ती गरेर पनि इज्जतको कोल ओढेर बस्छन्। गरिब अरूको आश्वासन अनि भरोसामा बाँच्छ, सपना सजाएर बाँच्छ, मिठा मिठा ती रहरहरू सम्हालेर बाँच्छ। त्यही रहरहरू, त्यही सपनाहरू पुरा हुन नपुग्दै पहिला नै भत्किन्छन्। तपाईँले ऋण नदिएको भए म त्यो समस्यामै अल्झेर रहन्थेँ होला। तपाईँले त्यो गुडाउनु भयो र त हिजो म तपाईँको गुण तिर्न परदेशी पाएँ अनि हरेक कुराको अनुभव बटुल्न पाएँ। तपाईँलाई खै कुन शब्दले पुकारौँ? छैन मसँग कुनै बोलाउने शब्द नै, न त तपाईँको नाम नै लिन सक्छु म साहुजी, न त तपाईँलाई भुल्न नै सक्छु, न तपाईँको गुणलाई नै।
अस्ति भएका
म गरिबको स्वार्थ थिएन, म गरिबको स्वार्थ थिएन।
कलामा
एउटा मान अनि इज्जतसँगको कारण गर्दा तपाईँको मुखबाट निस्केको मिठो चार शब्द काफी।
न्यानो अभिवादन। मेरो
तपाईँको शब्दको उत्तर मसँग थिएन। थियो ममा इमान्दारिता अनि तपाईँको जस्तो मिठो शब्द नभए पनि थियो मेरो खस बोली। न त तपाईँको जस्तो धन सम्पत्ति, न त ठुला ठुला बिरङ्गी घर, एउटा धनले छाप टाल्न नसकी बिहान बेलुकाको छाप टार्न घाउ त्यो पर्दा दिएको त्यो तपाईँको ऋणले धेरै कुरा सिकायो। मैले व्यवहार त एक किसिमको परजीवी जस्तो थिएँ। त्यही बेला दिन पनि लागेको थियो त मलाई, त्यही बेला ऋण पनि लागेको थियो। त्यो ठाउँले अहिलेसम्म मेहनत गर्न सिकायो, नभोगेका कुराको अनुभव गरायो मलाई। मलाई संसार देखाउने भगवानको काखबाट टाढा हुँदाको महसुस अनि नौनी जस्तो मेरो हृदयलाई कठोर बनाएर हाँस्न सक्ने बनायो। अब त यति गर्न सक्ने भएकी छु। समाजमा समाज छिमेकीलाई परिवर्तन गर्न नसके पनि म मेरो आफ्नो सानो परिवारलाई थोरै परिवर्तन गर्न सक्छु साहुजी। तपाईँले जस्तो पैसा र मिठा मिठा शब्दले है साहुजी, परदेशमा भोगेका अनुभवले, परदेशमा भोगेका अनुभवले। धन्यवाद साथीहरू। र एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यहाँ मैले एकजना साथीबाट धेरै डिस्टर्ब आयो, माइक्रोफोन उहाँले चाहिँ अन राखिदिनु भयो, यसको लागि चाहिँ म धेरै धेरै सरी पनि भन्न चाहन्छु। र उहाँले अरूको प्रोग्राममा अब यस्तो अरूको पालामा चाहिँ यसरी माइक्रोफोन कहिले पनि अन नगरिदिनु होला, साह्रै नै डिस्टर्ब हुन्छ भोइस रेकर्डहरूमा। हामीले गरेको यो प्रोग्राममा एउटा सानो केही कुरा सिकौँ र सिकाउँ भन्ने उद्देश्यले हामी उपस्थित भएका छौँ। यहाँ म पनि केही कुरा जानौँ र केही कुरा ज्ञान लिउँ भन्ने उद्देश्यले आजको यो रचना चाहिँ मेरो यहीँ समाप्त भएको म जानकारी गराउन चाहन्छु। र यो मेरो रचना मेरो आफ्नै रचना थियो।
हवस् त, धन्यवाद।
धेरै धन्यवाद कोपिलाजी। उहाँ हुनुहुन्थ्यो कोपिला निरौला, हाल इजरायलबाट र उहाँको नेपाल रहेको छ सुनसरी। अति मार्मिक भावना, अर्थात् भावना होइन कि लघुकथा प्रस्तुत गर्नुभयो कोपिलाजी, हजुरलाई धेरै धन्यवाद। हो।